बोल्ने कला सम्बन्धी चाणक्यको 9वटा शक्तिशाली नियम छ। अनि उनले के भनेका छन् भनेदेखि तपाईँको एउटा शब्दले सम्बन्ध निर्माण पनि गर्न सक्छ र अर्को शब्दले बनेको सम्बन्धलाई खरानी पनि बनाउन सक्छ। तपाईँको एउटा वाक्यले सफलता दिलाउन पनि सक्छ, अर्को एउटाले अवसर खोज्न पनि सक्छ। सुन्नुहोस् है त, संसारका सबैभन्दा शक्तिशाली मानिसहरू तरबारले होइन, आफ्नो बोलीले शासन गर्छन्। शब्द एउटा यस्तो हतियार हो जसले घाउ पनि लाउँछ, मलम पनि दिन्छ, साम्राज्य पनि निर्माण गर्छ, ध्वस्त पनि पार्छ। दुःखको कुरा के छ भने हामीमध्ये धेरैलाई यो हतियार प्रयोग गर्ने कला चाहिँ आउँदैन। हामी बोल्छौँ तर असर पर्दैन, हामी कराउँछौँ तर आवाज सुनिँदैन। अब आज हामी के गर्दैछौँ, अहिले हामी तिनै महान चाणक्यको 9वटा ज्ञानको कुरा हामी गर्दैछौँ। म पहिलो नम्बरमा यहाँलाई मैले जोड्दै, पहिलो सूत्र के हो? बोल्नु अघि सोच्ने कला रे के। यसको अर्थ के हो? शब्दको ब्रह्मशास्त्र भन्दो रहेछ। एकछिन ल, शब्दको ब्रह्मशास्त्र भने के हो? वाक्यम रचनार्थम पूर्व मनसी विचारयते भन्दो रहेछ। अब यो संस्कृत मेरो मेरो एकचोटि भन्नुहोस् है, मैले त्यो देखा भएर भनेको। कुनै पनि कुरा बोल्नु अघि त्यसलाई मनन गर्नुपर्छ। हामी सोच्नुभन्दा छिटो बोल्छौँ र एकपटक मुखबाट निस्केको शब्द के हुन्छ? धनुषबाट छुटेको बाण जस्तै हो, फर्काउन मिल्दैन। त्यसैले सोचेर बोल्नु भनेको के? भावनाको हातबाट संवादको लगाम लगाएर विवेकको हातमा दिनु हो कि। अब 2 नम्बरको पोइन्टमा के भन्दा रहेछन् चाणक्यले? सत्य बोल तर प्रिय तरिकाले बोल है, इमान्दारी कुरा रुखोपन देखाएर नगर्नुहोस् भन्ने हो। यो प्रशंसै गर्दा पनि के गर्नुहोस् तपाईँ? अब स्यान्डविच टेक्निक फलो गर्नुहोस्। पहिला प्रशंसा गर्नुहोस्, बिचमा सुधार गर्नुपर्ने कुरा खोजिदिनुहोस्, लास्टमा फेरि सम्भावना देखाइदिएर बिदा गर्नुहोस्। कि तपाईँले बोल्नुभयो, मैले अब के भन्ने हो, स्टेजबाट तपाईँ झर्नु मैले खत्तम बोलिस् भने तपाईँलाई जिन्दगी बोल्न मन लाग्दैन। मैले के भन्छु, आज त खतरा बोले नि तपाईँले, यो कुरा कस्तो राम्रो, त्यो कुरा कस्तो राम्रो, तर यो कुरा सुधार्न पाए कस्तो हुन्थ्यो है। यी सुधार्ने कुरा नि बिचमा भनिदिने नि। Nobody knows everything, everybody knows something. अब म के भन्छु, राम्रा कुराको प्रशंसा गर्छु, स्यान्डविच मेथड क्या, तल र माथि ब्रेड, बिचमा गाजङ गुजुङ हाले हुन्छ नि। पहिला म के गर्छु, उसको राम्रो प्रशंसा गर्छु, त्यसपछि बिचमा कमजोरी भनौँ न, अर्थात् सुधार्ने कुरा भनिदिन्छु, र अन्तिममा फेरि सम्भावना, सहयोगको प्रस्ताव, सम्भावनाको कुरा देखाइदिन्छु। सूत्र नम्बर 3, श्रोता नै संवादको केन्द्र हो। श्रोतालाई केन्द्रमा राख्नुपर्छ, कहिल्यै पनि रोबोटिक जस्तो बन्नु हुँदैन। म कोसँग बोल्दैछु, उसको ज्ञान कति छ, रुचि के हो, अवस्था के हो भन्ने कुरा ध्यान दिनुपर्छ। जस्तो श्रोता केन्द्रित संवाद भनेको कस्तो, डाक्टर बिरामी हो कि, शिक्षक विद्यार्थी हो कि, व्यापारी ग्राहक हो कि, सबै ठाउँमा यो खालको नियम लागू गर्न आवश्यक हुन्छ। अब म फेरि जोड दिन्छु यहाँनिर, अर्को साथी बोल्दैछ, तपाईँ मोबाइल चलाएर ध्यानै नदिएर बस्नु भने के हो त? मन नपऱ्यो भने अँ हो है, हो, अँ अँ अँ, हजुर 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 भन्दैछ, के हो? मेरो कुरा गजब सुनिरहेको छ, तपाईँलाई मन परेको नि थाहा छ, तर श्रोताले सुन्यो भने उसलाई परिरहेको त हुन्छ होला। 4 नम्बरको सूत्र के? मौनको शक्ति भनेको सुन्ने कला धेरै, कम बोल्नुहोस् धेरै सुन्नुहोस् भने हो। प्रकृतिले हामीलाई दुईवटा कान दिएको छ, एउटा मुख दिएको छ, बोल्नुभन्दा दोब्बर सुन्नु पऱ्यो नि त। शब्द मात्रै होइन, भावना, हाउभाउ र नबोलेको कुरा पनि बुझ्नुपर्छ। राम्रो श्रोता भनेको के हो? अर्को विश्वास जित्ने व्यक्ति हो। 5 नम्बरमा के रहेछ? समयको गणित भने के भने नि, सही समय छानेर बोल्ने भनेको, कहिले बोल्ने कहिले चुप लाग्ने छान्नु पर्यो नि है। यसको अर्थ के हो? सही समयमा बोलेको एउटा शब्द युद्ध जित्ने कला पनि हुन्छ, गलत समयमा बोलेको एउटा शब्द फेरि युद्ध सुरु गराउने अस्त्र पनि बन्न सक्छ। यो कुरालाई ध्यान दिनुहोस् भनेको छ। 6 नम्बरमा के भने चाणक्यले भनेदेखि स्पष्ट र सिधा बोल्नुहोस्। अस्पष्ट संवाद असफलता हो भने स्पष्ट संवाद विश्वास हो। के गर्ने, कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने, यसले तपाईँलाई विश्वसनीय पात्र बनाइदिन्छ। 7 नम्बरमा तपाईँको इमोसनलाई कन्ट्रोल गर्नुहोस्, भावनालाई नियन्त्रणमा राख्नुहोस्, फेरि लिनुहोस्, किनकि क्रोधको बेलामा बोलेको शब्द भविष्यमा तपाईँलाई पछुताउने माध्यम बन्न सक्छ। प्रतिक्रिया दिने होइन, उत्तर दिनुहोस्। भावना होइन, विवेकको प्रयोग गर्नुपर्छ। यसलाई हामीले सङ्कल्पले बदल्नुपर्छ। 8 नम्बरमा शब्द बिनाको संवाद कहिलेकाहीँ भनेको के हो? शारीरिक भाषा, बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेजलाई एकदमै ध्यान दिनुपर्छ। आँखाको सम्पर्क, जब तपाईँले मान्छेलाई हेरिरहनुहुन्छ बोल्दै पछि भने, चारैतिर दर्शकलाई हेर्नुहुन्छ भने के बुझ्छ मान्छेले? यो मान्छे कन्फिडेन्ट छ, यसले गजबसँग दियो। जब भुइँतिर हेर्नुहुन्छ, वारिपारी हेरेर बोल्न थाल्नुहुन्छ, यो मान्छेलाई केही पनि थाहा छैन, आज यसलाई कहिले समय सकेला भन्ने परिरहेको छ। एकदम सामान्य मान्छेले पनि के गर्छ अब? अनुमान लगाउन थाल्छ। अनि हातको प्रयोग, मुस्कान, आवाजको उतार चढाव, यी कुरालाई पनि ध्यान दिनुपर्छ। 9 नम्बरमा के नबोल्ने भन्ने पनि ज्ञान हुनुपर्छ। यो गोपनीयताको कुरा क्या, गोपनीयता भन्ने हुन्छ नि, आफ्नो पारिवारिक योजना होला, आफ्नो योजना होला, आफ्नो इकोनोमिक कन्डिसन होला, अब कतिपय कुराले अपमान गराउने कुरा होला, त्यो।
गोपनीयता पनि कमजोरी होइन, के हो, एउटा खालको कमजोरी होइन, सबभन्दा ठुलो शक्ति हो। हाम्रो गोपनीयता कमजोरी होइन, सबभन्दा ठुलो शक्ति हो, यसलाई बचाएर राख्नुपर्छ।